हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई एडुनेक्स नेपाल युट्युब च्यानलमा। सो हामी चाहिँ आज केमिस्ट्रीलाई सीको लागि कसरी स्पेसिफिक टार्गेट गर्ने भनेर आज हामी त्यो कुरा डिस्कस गर्नेछौँ। सो let's move on है। एन्ड एट the and हामीसँग तिमीहरूको लागि केही सरप्राइजहरू पनि छ है। सी हाम्रो नजिकै छ र जति जति सी नजिक नजिक आउँदैछ र त्यति त्यति स्टुडेन्ट्सहरू हाम्रा होइन स्टुडेन्ट्सहरू आत्तिँदै जाँदैछन्। हो, धेरै स्टुडेन्ट धेरै भाइ बहिनीहरूले मलाई भने दाइ केमिस्ट्री कसरी ट्याकल गर्ने, कसरी गर्ने, कसरी गर्ने भनेर होइन। ओके, केमिस्ट्री मैले चाहिँ तिमीहरूलाई केमिस्ट्री पढाउने हो र अब केमिस्ट्री कसरी ट्याकल गर्ने भन्नको लागि यो सबैलाई थाहा छ होइन। सीमा यो यति यति मार्क्सको आउँछ, 0.25 नेगेटिभ मार्किङ हुन्छ, सबैलाई थाहा छ। Yes, we all are clear होइन। अब यहाँ ध्यान दिनु, यो सबैलाई थाहा छ अलमोस्ट फिजिकल केमिस्ट्री है। मैले most of the portion cover गर्ने भनेको तिमीहरूको फिजिकल अर्ग्यानिक होइन, केही पोर्सन इनअर्ग्यानिकको पनि हुन्छ र बाँकी हाम्रो एप्लाइड र एनालाइटिकल केमिस्ट्री हुन्छ है। यसमा त यो लास्टको त्यो दुईवटा च्याप्टर यो घोक्ने नै हो, एकदम प्योर मार्क्स, प्योर के यहाँदेखि तिमीहरूको यसरी आउँछ मार्क्स, सट्टै आउँछ क्या, सट्टै यहाँदेखि। यो त तिमीहरूले छोड्नै हुँदैन, यो फ्रीको मार्क्स जस्तै हो कि है। अनि यो हाम्रो फिजिकल केमिस्ट्रीमा हाम्रो 17 मार्क्सको आउँछ, इनअर्ग्यानिकमा 10 मार्क्सको, अर्ग्यानिकमा त्यही 17 मार्क्सको आउँछ। यो जम्मै गरेर just as a marks distribution हो र सबैको अप्रोच फरक फरक हुन्छ है, सबैको अप्रोच फरक फरक हुन्छ। तिमीहरूले मोस्ट अफ the तिमीहरूले के गरिरहेछौ भने चाहिँ मलाई थाहा छ, सुरुदेखि नै आत्तिएर क्वाड हेरिरहेछ होला। Yes, most of you are approaching through Quad, I know होइन, धेरै जस्तो स्टुडेन्टहरूले होइन, किनकि धेरैले मलाई सोध्छ दाइ के गरौँ के गरौँ, मार्क्स बढाएको छैन, क्वाड मात्रै हेरिरहेको छु। यस क्वाडले फरक पर्छ, यस क्वाडले फरक पर्छ, but you need to build a base होइन। तिम्रो तल के बनाउनु छ, एउटा बेस बनाउनुपर्छ, त्यो बेस धेरैको नहोला होइन, यस नहुन सक्छ। त्यसको लागि हामीलाई अलिक थ्योरी चाहिन्छ क्या, अलि थ्योरी चाहिन्छ, अलि अलि भयो भने हामीलाई थ्योरी चाहिँ चाहिन्छ हो। त्यसको लागि हामीलाई थ्योरी के को लागि चाहिन्छ, फिजिकल केमिस्ट्रीको लागि थोरै थोरै थ्योरी, त्यो थ्योरी भनेको फर्मुला बेस्ड थ्योरी हो है। अर्ग्यानिक केमिस्ट्रीको लागि भनेको त त्यो थ्योरी भनेको तिनवटा च्याप्टर हो, मेन तिनवटा च्याप्टर, मेन तिनवटा च्याप्टर नोमेनक्लेचर, आइसोमेरिजम, जिओसी, आधा अर्ग्यानिक केमिस्ट्री सक्यो यहाँदेखि, यति गऱ्यो भने आधा अर्ग्यानिक केमिस्ट्री सकिन्छ। अब बाँकी रह्यो हाम्रो इनअर्ग्यानिक केमिस्ट्री। इनअर्ग्यानिक केमिस्ट्री भने यसमा हाम्रो के म्याटर गर्छ भनेपछि फ्लो म्याटर गर्छ कि फ्लो म्याटर गर्छ भन्नाले तिमीले सुरुमा के पढ्छौ, यसपछि के पढ्छौ, त्यसपछि के पढ्छौ। त्यसैले सुरुमा हाम्रो पिरियडिक टेबल जम्मै आउनु पऱ्यो कि पिरियडिक टेबलमा तिमीले केही पनि छोड्न मिल्दैन, सबै आउनु पऱ्यो त्यसमा होइन। लेफ्ट टु राइट, लेफ्ट होइन, अप टु डाउन, जे जे ट्रेन्डहरू छ सबै कुरा एकदम राम्ररी कण्ठ हुनु पऱ्यो है। र एलिमेन्टहरू के कुन कुन ब्लकको, जस्तै फर्स्ट ए, सेकेन्ड ए होइन, त्यसपछि यतापट्टि हाम्रो थर्ड ए, सबै यतापट्टि सबै हामीलाई के हुनु पऱ्यो, एकदम निमोनिकका साथ त्यो याद हुनुपर्छ है। र तलपट्टि डी ब्लक, एफ ब्लकको not so important, तर डी ब्लकको 30सम्मवाला एकदम राम्ररी हामीलाई कण्ठ हुनुपर्छ। र तिनीहरूको प्रोपर्टीहरू बारे पनि अप डाउन के भइरहेछ जम्मै कुरा त्यो हामीलाई क्लियर हुनु। त्यो क्लियर भयो भने अगाडि आउने मेटल्सहरू च्याप्टर होइन, नन मेटल्सहरूमा युज हुने जे पनि फिजिकल प्रोपर्टी, केमिकल प्रोपर्टीहरू जम्मै त्यसमा डिपेन्ड गर्छ क्या है। त्यसैले धेरैले अब मलाई थाहा छ दाइ टाइम गइसक्यो, टाइम गइसक्यो, तपाईँको कुरा सुनेर हुन्छ त अब मैले लाया होला होइन, रोक रोक गाइस, त्यसै म यत्तिकै आउँदैन कि ल धेरै लाया होला, अब तपाईँको कुरा अहिले यस्तो सुनेर हुन्छ हामीलाई यस्तो डिमोटिभेट गर्ने तपाईँले, यस्तो लाग्यो होला धेरै, होइन त्यस्तो होइन। We have a surprise for you at the end है। यसैले एडुनेक्स नेपालले यत्तिकै कुनै पनि कुरा कुनै पनि भिडियो यत्तिकै बनाउँदैन, केही न केही पर्पज हुन्छ, केही न केही मोटिभ हुन्छ। सो है, र अहिलेसम्म हामीले गर्दै आएको काम भनेको पेड कोर्सेस मात्र होइन, हरेक बेला हामीले केही पेड कोर्सेस मात्र हामीले निकाल्दैनौँ। We have a surprise for you है। यसपछि एकदम तिमीहरू खुसी हुन्छ मलाई लाग्छ है। यसपछि अब यहाँ हेर, यो यसको अप्रोच भनेको, अब अप्रोच भनेको के हो भनेपछि फिजिकल केमिस्ट्रीमा हामीले के गर्न पर्यो तिमीहरूलाई भनेपछि तिमीहरूले के गर्न पर्यो होइन, यसमा जस्ट फर्मुला सिट बनाउनु पर्यो एउटा, हरेक च्याप्टरको तिमीले जति पढाएछौ फर्मुला सिट बनाउनु पर्यो, त्यो फर्मुला याद गर्नै पर्छ, याद गर्नै पर्छ गाइज है, याद गर्नै पर्छ। र अर्ग्यानिक केमिस्ट्रीको लागि हामीले त्यही बेसिक च्याप्टर्स क्लियर गर्नु पर्यो, बेसिक्स क्लियर गर्नु पर्यो। किन बेसिक्स क्लियर गर्नु पर्यो भनिरहेको छु भनेपछि, किन एउटा कुरा हेर म कसरी पढाउँछु भनेपछि तिमीहरूको यो नोमेनक्लेचर, आइसोमेरिजम, जिओसीमा मैले पढाएको जिओसीमा अलमोस्ट सबै च्याप्टरहरूको physical chemical properties almost cover हुन्छ, सबैको केमिकल प्रोपर्टिज कभर हुन्छ है। त्यसैले जिओसी बेसिक्स सबै क्लियर भयो भने हाम्रो के भइदिन्छ त, अर्ग्यानिक केमिस्ट्री आधा सकिन्छ कि। र बाँकी के हो त, नेमिङ रिएक्सन्स। बाँकी के हो हाम्रो नेमिङ, राइटिङ यतिर नराम्रो छैन है मेरो, नेमिङ रिएक्सन्स। ल नेमिङ रिएक्सन्सहरू हो बाँकी चाहिँ, नेमिङ रिएक्सन्सहरू याद राख्ने। नेमिङ रिएक्सन्स पनि हुन्छ, We have a surprise भनिरहेको छु मैले है। ल, त्यसपछि अब यहाँ हामीले के छ भनेपछि एप्लाइड केमिस्ट्री। एप्लाइड केमिस्ट्री बारे म केही भन्न चाहन्छु। एप्लाइड भनेको यो केमिस्ट्री छुट्टै होइन दाइ, नयाँ केमिस्ट्री बनायो, अह, पहिला यही केमिस्ट्री यही अर्ग्यानिकभित्रै होइन, एनालाइटिकल यही इनअर्ग्यानिक फिजिकलभित्रै डिस्ट्रिब्युटेड थियो कि अहिले चाहिँ स्पेसिफिकल्ली तोकेर म यो च्याप्टरहरूदेखि सोध्ने नै हो भन्ने कन्फर्म गरेर छुट्याइदिएको हो कि मार्क्स अलग है, त्यस्तो गरे। ल, त्यसरी यो च्याप्टरहरू भनेको यो तिमीहरूले यो त यसमा त नो बेसिक्स न के, यसमा बेसिक्स न के छ, यो भनेको यसमा पनि बेसिक्स छ। एनालिटिकल केमिस्ट्रीमा बेसिक्स भनेको हाम्रो आयनिक इक्विलिब्रियममा आउँछ। आयनिक इक्विलिब्रियमको यो कुरा थाहा भयो भने एनालिटिकलमा पनि यी बुझ्नु छ भनेपछि, तर अहिले त्यो पर्दैन। जम्मै कुरा यो के हो त? लर्न it, जस्ताको त्यस्तै लर्न it है। र यसमा हाम्रो के फरक पर्छ त? यसमा हाम्रो बेसिक एलिमेन्ट्सहरू हामी बारे थाहा हुनु पऱ्यो। बेसिक एलिमेन्ट्स बारे हामीलाई एकदम थाहा हुनुपर्छ है, एकदम बेसिक एलिमेन्ट्सहरू बारे एकदम थाहा हुनुपर्छ। र सँगसँगै हामीले यसमा एकदम एमसिक्यूहरू जति तिमीहरूले यसमा एमसिक्यू गर्छौ, जति यसमा तिमीहरूले दाइ मैले इनअर्ग्यानिक केमिस्ट्रीको क्वाड मात्र गर्दा हुन्छ हो, यस्तो यो मात्र यस्तो केमिस्ट्री जसमा तिमीले क्वाड मात्र गरिदियौ, हरेक च्याप्टरको एकदम राम्ररी क्वाड गरिदियौ होइन, बेसिक कुरा थाहा भएर क्वाड गरिदियौ, सक्यो, त्यति हो है, सक्यो त्यति। तर अरू च्याप्टरमा त्यति खास नहुन सक्छ है। त्यसैले यो भनेको जस्ट तिमीहरूलाई ए दाइले आएर आएर लामो लामो यत्रो के के बतायो, अह त्यो होइन। तर अब हाम्रो चाहिँ आइरहेको छ तिमीहरूको लागि सरप्राइज, त्यसमा चाहिँ के के गर्नुपर्छ भन्ने कुरा हामीले त्यसमा भन्छौँ तिमीहरूलाई, यसरी गर, यसरी गर, यसरी गर है। हामीसँग डेली रुटिन हुन्छ तिमीहरूको, त्यो रुटिन अनुसार यस्तो गर, यस्तो गर, यस्तो गर हामी भन्छौँ। त्यो कुरा चाहिँ फलो हुनु पऱ्यो। त्यहाँ चाहिँ हाम्रो यो दाइले यति भने यतिले पुग्छ, अह त्यहाँ धेरै हुन्छ। जस्ट अहिले तिमीहरूलाई ओभरभ्यू हो है, ओभरभ्यू दिइरहेको छु यसरी हाम्रो हुन्छ भनेर। ल, so guys, so this is the surprise होइन। हामीले एडुनेक्स नेपालले हाम्रो यो पालि सीलाई टार्गेट गरेर एकदम फ्री कोर्स हो, फ्री लाइभ सिरिज हो, हाम्रो युट्युबमा चल्ने गर्छ होइन। यहाँ हेर्न सक्छौ, यो सेन्टरको मै हो गाइज है, अलि अलि है, ल सेन्टरको मै हो, यसमा अलिक सिरियस भइरहेको छु म है, सेन्टरको मै। र हाम्रो यो हाम्रो फिजिक्स, केमिस्ट्री, जुलोजी, बायोलोजी सबै सबै छ। अझै टिचरहरू यहाँ नअटेर हो कि अझै आउनुहुन्छ, अझै फिजिक्सको दुई तिनवटा सरले पढाउनुहुन्छ, जुलोजी बोटानी गरेर दुईवटा तिनवटा सरले गर्नुहुन्छ होइन। फेरि अब केमिस्ट्रीको म अर्को हाम्रो मुरारी सर नि हुनुहुन्छ, होइन, अब सबैलाई थाहा छ मुरारी सरबारे, मुरारी सरले पनि कभर गर्नुहुन्छ। त्यसैले मल्टिपल फ्याकल्टिजहरूदेखि सबै कुरा कभर हुन्छ कि है। यो सिरिज भनेको के भनेपछि वान सर्ट सिरिज, वान सर्टमा दाइ ओहो थ्योरी मात्र, अह त्यस्तो होइन, थ्योरी मात्र हो हुँदै होइन, थ्योरी सँगसँगै एमसिक्यू गर्नै पर्छ। धेरैलाई के लाग्छ भनेपछि एट the and आएर एमसिक्यू मात्र गर्नुपर्छ हो, एमसिक्यू नै हो लास्टमा काम लाग्ने। तर हामीले थ्योरी बिर्सिहाल्छौँ कि धेरैले, मोस्टली हामीले के गर्छौँ, थ्योरी बिर्सिहाल्छौँ। हो, त्यही थ्योरी एउटा रिभिजनको लागि, एउटा थ्योरीलाई पुस हान्नको लागि, लास्ट पुस है, यसपछि हाम्रो पुस कुनै पनि छैन, त्यो लास्ट पुस हान्नको लागि, थ्योरीलाई लास्ट पुस हान्नको लागि हामीले यो सिरिज ल्याउनै पर्यो। थ्योरी सँगसँगै एमसिक्यू अलमोस्ट हरेक च्याप्टरमा हाम्रो 100 एमसिक्यू जति हाम्रो टच हुन्छ होइन, अलमोस्ट है। कुनैमा दाइ हो यसमा 40 जति भयो, अर्कोमा 50 जति भयो, मैले भने म्याक्सिमम् अप टु 100 एमसिक्यू जति हाम्रो सल्भ हुन्छ होइन, थ्योरी प्लस एमसिक्यू अलगै गराएर है। त्यही वान सर्टभित्रै हुन्छ हाम्रो अलमोस्ट। अब रुटिनहरू नि आइरहेछ, रुटिनहरू नि बनिरहेछ हाम्रो, एकदम ट्याक टिम पुरा पछाडि लागेको छ होइन। सर यस्तो गर्नु पऱ्यो भनेर हामीलाई नि होइन एकदम मोटिभेटेड फिल गरेर राख्नु भएको छ है। त्यसैले हामीले यति मिहिनेत गरिरहेको छौँ भनेपछि let's do something है, तिमीहरूले पनि केही न केही त गर्नुपर्छ। योपालि ननिकाले कहिले हुँदैन कि, साँच्चै हो। योपालि तिमीहरूकै पालो हो कि, साँच्चै भनेको ड्रपर होस् फ्रेसर्स होस् है, ड्रपर्स होस् फ्रेसर्स होस् मतलब छैन। अहिलेसम्म तिमीहरूले पढाएको छैनौ, बाल छैन, छोडिदिने। अहिलेसम्म पढाएको छैनौ, let it go के, पास्ट हो, पास्टलाई छोडिदिने है। त्यसैले अब अगाडि ध्यान दिनु पऱ्यो कि अब यो सिरिजदेखि हामीले के के गर्न सक्छौँ त, के के सिक्न सक्छौँ, यही सिरिजमा जोइन भएर तिमीहरूले सबै थाहा हुन्छ। कसैले हामीदेखि अब हुन्छ नि भर्खर भर्खर कसरी नयाँ इन्स्टिट्युटमा थाहा छैन धेरैलाई होइन, फर्स्ट टाइम हेरिरहेको छ भनेपछि do once visit हाम्रो एडुनेक्स नेपाल होइन, सीई च्यानल पनि छ, आइओई च्यानल पनि छ र मेन च्यानल पनि छ हाम्रो सी होइन, एडुनेक्स नेपालको हाम्रो मेन च्यानल पनि छ। So we have our main channel, यो एडुनेक्स नेपाल भन्ने हाम्रो मेन च्यानल हो। सँगसँगै एडुनेक्स नेपाल सीई, एडुनेक्स नेपाल आइओई भन्ने पनि छ। हो, त्यहाँ गएर हेर्न सक्छौ के कसरी पढाइ हुन्छ, कसरी के हुन्छ होइन। दाइहरूले यत्तिकै प्र्याङ्क त गरे होइनन् भन्ने लागिरह होला होइन, प्र्याङ्क होइन होइन। त्यसैले जम्मै कुरा हुन्छ यसमा। सीमा एकचोटि यो च्यानलहरू भिजिट गर्न सक्छौ होइन, के कस्तो पढाउँछन्, कसरी पढाउँछन् भनेर। 11 12 नि हामीले कभर गरिरहेछौँ होइन, त्यो हाम्रो अलग ब्याचहरू चलिरहेको छ। यो चाहिँ हाम्रो फ्री एकदम बेस्ट होइन, हाम्रो मिसन सी भन्ने हाम्रो एकदम 45 डेज प्लसको हुन्छ हाम्रो यो सिरिज। सो अब हामीसँग धेरै टाइम छैन, सो let's be focus होइन। हामीले अब यो कुरा अगाडि बढाउनै पर्ने हुन्छ र यही हो हाम्रो सरप्राइज। अब हाम्रो क्लास कहिलेदेखि सुरु हुन्छ त दाइ? ल कहिलेदेखि सुरु हुन्छ भन्ने लागिरहेछ भने चाहिँ यहाँ हाम्रो के अरे भाद्र फर्स्ट 2083 है, लाइभ अन युट्युब एडुनेक्स नेपाल। ए भर्खर त्यही देखाएको, एडुनेक्स नेपालमा हाम्रो लाइभ हुन्छ, डेली लाइभ हुन्छ होइन। त्यसैले अब 45 डेजको सिरिज हो, मिस नगर्नु। दिनमा आफू पढ्नु, साँझ वान सर्ट लाइभ हेर्नु। केही बुझेन भने चाहिँ then we have our WhatsApp discussion group, त्यहाँ हाम्रो जम्मै कुरा डिस्कसन हुन्छ। सो यो जोइन वाट्सएप होइन, सबै यसमा नोट्सहरू पनि, अपडेट्सहरू, रुटिनहरू, रुटिन फिक्स हुन्छ। ओइ तलमाथि गर्ने हो त? अह होइन, फिक्स रुटिनहरू हुन्छ। त्यसैले यो रुटिनहरू पनि बनिरहेछ, सबै कुरा त्यहाँ वाट्सएपमा आउँछ। सो हाम्रो डिस्क्रिप्सनमा चाहिँ यहाँ जोइन हुने है, यो अब वाट्सएपमा त्यहाँ डिस्क्रिप्सनमा पनि छ, यहाँ हाम्रो यहाँ नि छ, do join है। सो अब हामीले केही कुरा सोचेछौँ भनेपछि so we have to do होइन, हामी गरिरहेछौँ भनेपछि तिमीहरूले पनि केही कुरा सोच, now we have to go for a run है। त्यसैले हामीले गर्नुपर्छ यो कुरा। सो हामीसँग अलमोस्ट धेरै टाइम छैन है, धेरै टाइम छैन। त्यसैले अब चाहिँ अहिले नगऱ्यो भने एकदम हामी पछि पढ्नेछौँ है। अब लास्टमा आएर दाइ अब मलाई कसैले सोध्दा दाइ अब के गर्ने भन्यो भने यो म त यही सिरिज हेर भन्छु, फ्री हो, कसैलाई केही जोइन कसैलाई केही पे गर्नुपर्ने अह नथिङ, जस्ट फ्री हो। एकदम आउने, जोइन गर्ने, बुझेन भनेपछि एकदम मजाले सोध्ने, युट्युबमा सोध्न पाइयो, वाट्सएपमा ग्रुप हाम्रो डिस्कसन ग्रुपमा सोध्न पाइयो होइन। म आफै पनि अहिले पाटन हस्पिटलमा पढिरहेको छु, फोर्थ इयर होइन। अलमोस्ट केमिस्ट्री पढाउँदै गरेको मैले अलमोस्ट अब यो फिफ्थ सिक्स्थ ब्याच हो, फिफ्थ ब्याच भनौँ होइन, 4 इयर्सदेखि पढाइरहेको छु मैले केमिस्ट्री है। अब धेरै स्टुडेन्टहरू मेरै कलेजमा नि आएका छन् होइन, दाइ तपाईँदेखि पढाएँ केमिस्ट्री होइन। अब धेरैले अब मलाई चिने होला, धेरैले चिने छैन होला, ठिक छ, केही छैन, अब हामी चिन्दै गरौँला है, त्यसमा केही पनि छैन। तर म होस् नहोस् तिमीहरू हुनु पऱ्यो कि त्यो ठाउँमा है, त्यो ठाउँमा कलेजमा होइन, जुन जुन तिमीहरूलाई सोचेको कलेज छ त्यो ठाउँमा तिमीहरू हुनु पऱ्यो। त्यसैले सो let's join है। सो यही थियो तिमीहरूको लागि surprise. So bye bye guys, thank you guys, see you in the class है। ल बाई बाई।